यो चाहिँ लास्ट दामी लुक छ क्या, यतापट्टि त्यो बादलवाला, यो चाहिँ बबाले हो।
यो यसलाई चाहिँ ड्रोनले निकाल्नु
नान कहाँनिर एउटा भाइरल थियो त्यस्तै
नुवा हो नुवाको।
बोकेको अन्तिम रहेछ बिचरा, के गर्छु साथी हो। मानव बसेको प्लानेटमा जन्म लियो, यस्तै हो, काट्छन् खान्छन्, खाएर गनाउँदै आइआफू पनि अब खानु भएन। यतापट्टि भ्यू त अब करोडौँको छ क्यारे। भाँडा भैँसीहरू
मलाई समय हराउँला।
टन्नै छन्। के बिहान बिहान गाई कहाँ हिँडिरह, कहाँ हिँडिरह? ओइ
झाडो के म यार यो कोट भन्ने ठाउँमा जानु लाग्यो भनेको हो। यो भ्लगमा मलाई चिनिरहनु, अलिक ठुलो मान्छे हो यसो।
तोरी, यो तोरीहरू केटाहरू यार बिहान 3 बजे उठाएर म त अब सुरु जाने होला। म यहाँ छु, मैले त फोकस नै गर्न सक्दिनँ होला मोबाइल।
मलाई नि दरकार म र त अनि फोकस गर्ने खाले मान्छे हो पनि
ए हामी हिँड्यो कोट, मुसिकोट दरबार, यस्तो 3 बजे रातिको जिन्दगानी दर्पण छाया
गोप्रोले हानेस्
ल्याएन आइज।
छ नि, रातिमा काम छ नि त। हामी चाहिँ अब सिधै हामी कहाँ छौँ भन्दाखेरि हो कहाँ हो कहाँ हो, अँधेरो हो घर सुरुवातमा। हामी अब सरर यहाँबाट कम्तीमा 1-1.5 घन्टा हिँडेर अनि केटाहरूलाई जम्मा गर्दै
हुन्न जान।
यत्रो गहिरो घुम्न थाल्ने त
सिधै ठाडो बाटो
कि सर्टकट हान्यो भने त मरिन्छ।
गइन्छ है त।
यहाँबाट माथि बजार कस्तो हान्नु
अनि माथि गएर अपडेट गर्दै गरौँला। मिसन मुसिकोट दरबार है त, नाति नातिनाहरू। के हो तोरी यस्तो ढिलो गर्ने यो भएन गाइजहरू यार, यस्तो यो सबसे ढिलो। यो व्यवहारिक मान्छे बिहा गरेको यसो छिटो होला भनेको त
हाम्रो नजिक, हाम्रो घर नजिक छ नि तिम्रो भन्दा फेरि मन्दिरदेखि नजिकको घर मान्छे नजिकै ढिलो उठ्ने हो नि त।
डुमुरको भन्दा मान्छे त बिग्रिँदो रहेछ नि बिहा गरेपछि त। मान्छे 3 बजे उठ्यो, ल एउटा नयाँ गाइजहरू थपिसकेको छन्।
हजुर जुरुक्क उठेर आउने, आउनु त घर कुरो सुरो कुरो पानी गरेर
यो त अझ अनुहार देखाऊँ त,
पानी गर्दै हिँड्न पर्यो।
यसो उठ्नु छैन बिहान बिहान, नित्य कर्म गर्नु छैन।
यहीँ माथि निस्किन आउने भइन्छ।
के यस्तो हावा हिरो दाइलाई कुर्ने हो। हामी फेरि गाई जम्मा गर्दा गर्दै आज बिहान यतै बिताएर झुल्के घाममा सिधै दरबारमा सर्लक्क दर्शन गरेर फेरि ऱ्यापिड फर्किन पनि सकिन्छ।
बिहान यतै हुन्छ।
आफूलाई गरेपछि त 7-4 बजे नै उठिँदो रहेछ नि त, के हो यस्तो 3 बजे?
त्यही भने मै छक्क पऱ्यो, मै नउठ्ने मान्छे हो।
तिम्रो त लास्ट कोरी रहेछ कोरी। त्यही कुरो 1 घन्टा सुवा सुवा गर्दै जाने हो।
भरे सास फुल्लिसक्यो। फोटो पुग्न
एक घन्टा धेरै लाग्छ।
थुतुनो त माका के के भइरहेको भन्ने कुरो यहीँ थाहा हुन्छ। सर्लक्कै मुख छेपेर सर्लक्कै हिँड्यो हो। नयाँ सदस्यहरू आइराख्नु हो, लास्ट ढिलो गर्ने
धोनी हो नित्य बाबु धोनी हो।
बोर सुतो त्यहाँ चोक्नु त मुखै
दाइ यार तपाईँ। छ्या
ए हिरो खेल्न गइसके
हुन्छ।
पानी पिउने मुख बल्ल रहेछ मुख धुने भएन यार यो त। हामी 25% बाटो चाहिँ हिँड्यो होला है, यति गाइजहरू यहाँ छौँ।
होइन, 30% हिँड्यो।
त्यही हो, 25%, 33%,
दाइ अहिले आउँछ कि छैन?
30 33मा हिँड्यो बिहान।
27 पनि पाँच होला।
पावर ब्याङ्कको लाइट बाल्दै अझ नि केही चाहिँ देखिन्न, केही देखिन्न।
33% हिँड्यो।
ल माथि आकाशमा तारा पनि देखिन्न।
फोन गरेर 15 मिनटसम्म त अब केही गर्दा
कमसेकम आफू रेडी हुनुभन्दा पहिला फोन गर्नुपर्छ नि, गर्नु होला।
सुशीलले फोन गरेपछि त म 1 मिनट फेरि पनि सुतेँ।
ओ अनिल सर, सुशील सर, आज डिसाइड गरिहालौँ नि जाने।
हजुर के
आज त गइन्छ नि।
गइन्छ गइएला।
सर, होइन आज त जसरी सरकार तपाईँले फेरि त्यही कुरै गर्नुहुन्छ रे, यति नमिठो कुरा नगर्नु न।
त्यो हिजोको फेरि सेट टिम होला अनि यसो उसो, मतलब तपाईँको भन्न खोजेको के कुरो
अब त म नि जाने हो, मलाई
भन्न खोजेको सपोर्ट गर्न भयो नि हामीलाई भन्न खोजेको त्यो फेरि टिममा फेरि साथीभाइहरू अनि समस्या भन्न हुन्छ नि त।
सपोर्ट गर्न आएन त्यो, सपोर्ट गर्न
ल सेटै भएको भएपछि त अनि
कहाँको टिमसित परेछ आज?
त्यो उसँग को सन्धि खर्कसँग हो केशव।
कोसित परेन? त्यो झपरलीसँग हो।
अँ सन्धि खर्कसँग हो।
ए टुप्पी त्यो सन्धि खर्काबाट आएको र
ए
अँ
तर कति बेला जाने भन्ने कुरा हामी त अब
उहाँ 8 बजेसम्म उहाँ पुग्नु, नत्र वाक ओभर गरिदिनु। तिनीहरूले वाक ओभर गर्नु खोजेन हामीलाई। 8 बजीसम्म उहाँ पुग्नुपर्छ जसरी नै।
पहिलो म्याच हाल्थेन।
अँ
8 बजीसम्म त हामी माथि हुन्छ होला जस्तो पऱ्यो।
त्यो त बाइक ल्याउ त माथि गयो भने त सिधै।
पुग्न चाहिँ पुगिन्छ आजसम्म
उयो माथि गयो भने त बाइक ल्याएर।
मैले भने कि एकजनाले बाइक लिएर आउने भने कि अब यो पैदल आएको छ होला।
रुपेले ल्याउँछ बाइक त।
सोधे हो
अनि उहाँको फेरि
ए यसो गर्छन् क्या दुइटा अहिले झरेर बाइक लिएर उकालो लाउँछन् के अरे रुपेर उस भान्जालाई बिचरा झर्छन् त्यहाँबाट बाइक लिएर उकालो लाउँछन्।
मैले भनिरहेको थिएँ साला बाइक लिन्छु मैले पुरै तयारी बस्न थिएँ।
त्यही भएर माथि तल गर्नु त कहाँ आधी घन्टा एक घन्टा फरक पर्छ।
कुत्ता साले अब मैले तँलाई भन्न लागेको थिएँ त। त कुरो एउटै त, अगर भान्जा छोड्न आउनै पर्छ।
के म त फेरि सँगै जाने भनेर हो नि, मलाई एक्लै झ्याउ लाग्छ नि त।
अरे तिनीहरूले जसरी हामीलाई बाहिर फाल्न खोजेको के वाक ओभर गर्न खोजेको, त्यहीँ भएर बिहान 8:30 बजे
वाक ओभर गर्छन् कि हामीलाई, किनभनेपछि हिजोको खेल देखेर तिनीहरू डराछन्।
घु खेल्ने चाहिँ गरेर गफ हान्नु मासला।
होइन हो का, उहाँ के भन्थ्यो थाहा थियो?
अरे सर त्यस्तो गुल्मीको नम्बर 1 दावेदार टिमलाई अब हराउँदा त त्यसो
तपाईँले त्यो धेरै ठुलो काम गर्नुहुन्छ, बधाई छ धेरै धेरै।
तिनीहरूले 54 रनको टार्गेट दिएको थिए,
लास्ट
पन्ध्र र यो अनि भान्जा झर्छन्, त्यहाँबाट बाइक लिएर उकालो आउँछन् यिनीहरू।
त्यो 6 ओभर 3 बलमा सकिदिएको
एउटा बाइक गरेर आयो र म पनि जाने आज।
6-7 वटा चाहिँ आउट भएको थियो।
कसको
बानेर होइन लैजाउँला के छ।
बनायो यार।
धेरै धेरै बधाई होइन, हिजो खडा टिमलाई जितेको भन्ने खुसी अहिले आयो।
तर सुशीला र अनिललाई धेरै मिस गर्दै गएको थियो नि, तर के गर्ने अरे हिजो
करिब कति घन्टा हाम्रो 1-1.5 घन्टाको हिँडाएपछि हामी अलि लेखातिर आइसकेको छौँ। तिरमिर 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 लाइटहरू देखिरहेको छ, चट्ट लाएर है, उज्यालो उज्यालो देखियो यहाँ माथिपट्टि के भन्छ यो होराइजनतिर। ल हामी बिस्तारो बिस्तारो डाँडोमा आइसक्यो, पारिपट्टि झिलिमिली टक्सर वाम टक्सरको एरिया। जिस्मिसी 1.5 घन्टापछि बल्ल बिना फ्लासको यतिको अवस्था देखियो। ऊ माथि यस्तो स्थितिमा अलिअलि त देखियो है तारा सारा, तारा बिजुली, बिजुलीको बत्ती।
बिजुली बिजुली
अहिले आएर हामी यति मात्र भयो त गाइजहरू, के यस्तो पारा
त्यस्तै लफङ्गाहरू गयो के अगाडि भागे
लफङ्गा त पछाडि छोडिदियो होला नि ढिला गर्ने।
होइन। को कुन गयो थाहा?
को
उहाँ गएर केटी जिस्काउने त्यस्ता, केटी बोकेर जाने त्यस्ता गयो
केटी बोकेर जाने।
जेस
अगाडि, हामी सोझा साझा पछाडि छौँ।
हो, त्यो पनि राम्रै कुरो गर्नु तपाईँले।
ओ हिउँको डाँडो रहेछ।
गोप्रोवाला रेकर्डिङ हो, त्यो हिउँको डाँडो त यसले कहाँ देखाउनु, यो चाहिँ अलिक सुपर सुपर भ्यू हो। यस्तो छ यहाँको भ्यूदेखि कति उकालो यार,
बल्ल त तेर्सो हिँड्न फेरि उकालो हिँड्न
मैदान भन्ने ठाउँमा निस्क्यौँ।
आइपुग्यो।
त्यस्तो अँध्यारोबाट यताबाट भ्यू यस्तो छ। हामी जानु पऱ्यो ऊ त्यो डाँडोमा अझै छ, 2 घन्टा त हिँड्यो होला है, लगभग हिँड्यो क्या। यहाँनिर अझ जानु सक्यो यो टुप्पीनिर। के छ गाइजहरू, के छ के छ के छ, कता छौँ हामी अहिले,
ठिक छ, ठिक छ सर।
झिलिमिली हाल्दै खान्छ।
हामी मैदानमा हामी हाम्रो मुसिकोट हामी लगभग 2 घन्टा हिँड्यो है।
कति घन्टा हिँड्यो? ऊ माथि डाँडोमा जानेछ बाँकी।
मुसिकोट दरबार जाँदैछौँ हामी।
हामी यसरी जाँदैछौँ है त।
सबैजना ढिला भएछ आज, सबै दुब्रो दुब्रो छ होइन।
यो पञ्चौलीवाला त्यो सोल्टी आइरहेको छ यहाँ त, ए होइन कारवाला,
हामीलाई जस्तै आउँछ त्यो त।
भर हुँदैन हो, भर हुँदैन, मास्क लिनु पर्छ रहेछ।
म त ल्याएको मास्क त लगाइदिएँ।
यो पञ्चौलीवाला। ल हामी चाहिँ ल 5:58। ओहो के छ दाजु, ठिकठाक?
त्यसले नि ठ्याक्कै यतै बनाउने रहेछ।
के छ?
5:58मा हामी 4 बजीतिर हिँड्यो होला, साह्रो कि जे होस्।
कहाँ छस् कहाँ?
ग्याङहरू टन्नै आउँदैछन्, अब माथि गएपछि टन्नै हुन्छन् मान्छेहरू।
यहीँ तल चोकमा,
ल ऊ त्यहाँ अझै पनि देख्न सकिन्छ अलिअलि।
तलै तलै मैदानको गेटमा।
यहाँ चोकमा डाँडोमा जाने अझै लाग्छ 5-10 मिनट। प्रहरी हाम्रो साथीले अहिले माथि जानको लागि छेकछाक कार्यक्रम राम्रो, धेरै राम्रो। बाइकहरू खासै माथि जान दिने होइन, गाडीहरू कति जानु दिनु र सबै टन्नै अटाउँछन्। यतापट्टिको डाँडो चाहिँ यस्तो दामी भनेर मैले भन्दैछु। मुसिकोट प्रवेशद्वार है, हामी चाहिँ द्वारमा आइसक्यो है त। ल हामी आइयो आइयो कोटनिर।
भिड हुन्छ नि त।
ल यहाँनिरको के हो यो हिमाल? हिमाल त यो चोरीले त के खिच्ला र, त्यही पनि प्रयास के भनौँ यसलाई, गफ हानिदिउँ न त।
केही थिच्दैन, तेह्र छ थिच्ने।
डाँडा काँडा पखेरा। हाम्रो ध्रुव भाइले चाहिँ उही ब्रेक फेल भइसकेको छ यहाँनिर।
झन्डै झन्डै
यसो अहिले चाहिँ यो पहिलाको भन्दा धेरै राम्रो भनौँ न, धेरै राम्रो पहिलाभन्दा यस म्यानेजमेन्ट राम्रो भइरहेको छ। रेलिङ सेलिङ हालेर। यतापट्टि चाहिँ भुवाचिदीवाला साइड हो कि होइन हो होला, यो वारीवाला कुरुवा अथवा वामीवाला साइड हो यो। यो साइड चाहिँ हाम्रै भयो मुसिकोटवाला। मान्छेहरूको भिडभाड अहिले बढ्दै जान्छ। भर्खर घाम झुल्किने बित्तिकै चट्ट देउता निकाल्ने अनि कार्यक्रम हुन्छ। त्यसैको लागि स्याहार स्याहार गर्दै 2 घन्टा हिँडेर
छर्रे हाम्रो केटा त सब छर्रे छन्।
हाम्रो केटा गयो कता कता।
त्यहाँ तिनजना छन्, हामी यहाँ तिनजना छन्, अरू कता कता गए।
ल हामी पनि छौँ है त भनेर पार्नको लागि। के छ गाइजहरू, यसो आऊँ क्यामेराभित्र परौँ, भाग्यमानी हौँ। खड्ग देवी मन्दिर के के के। ओहो यो चाहिँ लास्ट दामी लुक्स हो क्या, यतापट्टि के बादलवाला, यो चाहिँ बबाले हो।
यो यता चाहिँ ड्रोनले निकालेको है।
नान कहाँनिर एउटा भाइरल थियो त्यस्तै।
मेरो निकाल
के भन्न चाहनुहुन्छ भनेर सोध्नु यसो छैन?
त्यही।
ए भनिदिने यो के हो भनेर, मन्दिर हो भन्नु भएन, कोट हो कोट, पहिलाको मुसिकोट भन्ने बबाल पर खतरै ठाउँ।
के बोल्न चाहनुहुन्छ? यसको इतिहास भनिदिनु।
इतिहास त अब ठेली पल्टाउनु पर्छ होइन,
पन्ना पल्टाउनु पर्छ पुरै,
हाम्रो उमेरमा थाहा थियो, अलि बिर्स्यो सबै।
पेज पेज पल्टाउनु पर्छ।
यतापट्टि खतरै के भन्छ यो बोकाहरू बोली दिने कार्यक्रम यहाँनिर डुङ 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 पार्दै के भन्छ यो दमा दमा बजाउँदै बोकेको अन्तिम रहेछ बिचरा, के गर्छु साथी हो।
मानव बसेको प्लानेटमा जन्म लियो, यस्तै हो, काट्छन् खान्छन्, खाएर गनाउँदै आइआफू पनि अब खानु भएन।
उनी पनि खुसी अनि पापी संसार जान पाइयो।
मलाई त्यस्तो लाग्छ कि यिनीहरूको पनि एउटा कर्म भनेको यस्तो हुन्छ होला क्या, मासालाई यो साँच्चैको मरे त उनलाई नर्क गइन्छ होला क्या, कसैको खुकुरीबाट मर्नु परे चाहिँ बवाल धर्म गरे जस्तो हुन्छ होला क्या। त्यो चाहिँ यिनीहरूको प्रथा हुनु पायो नि त होइन। यसरी मरेको थियो फलाना त भन्थे नि, राम्रो मरो भन्छ नि त्यस्तै। हामी चाहिँ लगभग लगभग निस्किन लाग्यौँ यहीँनिर। यहाँ चाहिँ बाटोघाटो राम्रै बनाएर रहेछ, घुम्टी सुम्टी गाडीहरू लिनु नपाउँदो रहेछ। यतापट्टिको भ्यू त अब करोडौँको छ क्यारे, यो भ्यू त करोड अरब अरब दिए पनि नचाहने खाले भ्यू त्यस्तो छ। तलपट्टि मान्छेको भिडभाड छ, त्यतै नि सकिन्छ।
यो भ्यूमा टक्क सिनेमेटिकमा मलाई पनि निकाल्ने परेको
ध्रुव भाइले सिनेमेटिक निकाल भने त्यो 50 रुपियाँ जति लिनु पर्ला एउटा भिडियोको, एउटा टिकटकको 100 रुपियाँ। आज त्यही कमाइ गर्नुपर्छ कि क्या हो यार।
टिकटक बेच्ने।
हाम्रो ध्रुव भाइ फ्रम जापान, ब्याकग्राउन्डको भ्यूसहित।
ए मलाई निकालेको
फेरि उता ध्रुव भाइको मात्र खिचन, हाम्रो सन्दीप भाइ मुरु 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 मुरमुरिरहेको छ। के छ दाइहरूसँग कोटा आउनु पाउँदा खुसी लागिरहेको छ होला नि होइन? यस्तो भाग्य सबैलाई कहाँ सौभाग्य मिल्छ त नि। ल हामी फाइनली ल खाजा कार्यक्रम यहाँ नि जेरी सेरी ध्रुव भाइले भोक्ला भोक्ला भनिदिइसकेर जान त खा।
अहिले खाइन्न,
छैन
अब पवित्र बनाउनु भएछ तैँले त भर्खरै।
चाससितै हिँड्ने खास
यो चाहिँ दामी नै देखिरह्यो, यो हामी टपमै छौँ।
छैन।
अझै टस पनि रहेछ यहाँ त बस्ने। ब्याकग्राउन्डमा रमाइलो रमाइलो गफ गफ सुनिन्छ। ऐ सरी
कुच के कुच बरु।
सर्टकट नै रहेछ।
यो पुरानो बाटो त हो त होइन।
हामी अझै आइरहेको रहेछौँ, अझै गेटमा आयो कि भनेको। ब्याकग्राउन्डमा टिलपिल टिलपिल घाम उदाउनु लागिरहेको छ, मस्त दामी। यो यतापट्टिको लुक्स अझ बारबेर गरेर राम्रै दिइरहेको रहेछ। रुख है, झन्डा फरफर ऊ यही नै हो हाम्रो कोट। मुसिकोटको बारेमा हिस्ट्री त अब भविष्यमा गुगल हान्नु होला साथीभाइहरू।
एउटा नेपालको झन्डा नि राख्नुपर्ने हो, नेपालको झन्डा
मान्छेहरू चाहिँ बढ्ने क्रम छ, अलि धेरै नै हुन्छन् मान्छेहरू।
राख्नुपर्ने। यता त निकाल्नु
जे होस् यहाँ चाहिँ भरिसकेको छन् उता, यहाँ मान्छेहरूको सङ्ख्या हेर्न सकिन्छ।
न्यु इयरमा हुन्छ र बवाल।
यतापट्टि पनि देखाऊँ, हामी पनि छौँ। अब कोटा आएको कसको भिडियो कसको भिडियो गर्नु पऱ्यो नि त।
बन्द भयो क्या हो? यो उल्टो बनाइस्।
छैन छैन छैन,
तँलाई बोलाइराख त।
आनो आनो
कता जाने हामी?
तलपट्टिको गाइजहरू पनि भिडियो हान्ने भनेको।
भनेर के गर्ने र त्योहरू कहाँ
ल भरिसकेछ त, देखिरह होला भन्ने आशा गरौँ।
यसको यहाँ सामान छ के खुट्टा देखिन्न के र नि? यसले फोन हान्छ आँखाले। माथि जानुपर्ने क्या अन्त?
जानु पर्ने माथि नै
न रुखमै चढ्दिनु
माथि चढ।
आउनुहुन्छ।
पाडा भैँसीहरू
मलाई समय हराउला
टन्नै छन्। काम्ने कार्यक्रम नै भइरहेछ, देउता निकाल्ने बेलामा काम छन् त।
दुईजना नेपालको सानो रहेछ क्या, नेपालको झन्डा टाँगेको तल राख्नुपर्ने क्या अलि
के अघि कोटामा आइसकेको छौँ। यहाँनिर चाहिँ एकदम भिडभाड, ए ग्याङहरू टन्नै छन्। हामी अलिक माथि जानुपर्ने हो, अब कसरी जानु माथि?
डाँडामा।
अब यहाँबाट चाहिँ देउता निकाल्ने कार्यक्रम, नेपालको झन्डा।
अब एकछिन केही सुन्ला।
यताबाट देवता निकालिन्छ। सङ्घर्ष गर्नु परेको छ एउटा भिडियो बनाउनलाई। हाम्रो अरू दाईहरू चाहिँ यही भिडमा हराएको अवस्था छ। लास्टसम्म भेटिनु होला हामी आश गरौँ। हाम्रो देवताहरू चाहिँ आइपुग्नु भएको छ। खड्ग देवतालाई बलि चढाइँदैछ। कस्तो लागिरहेछ भनेर मैले आफूले आफूलाई सोधेँ, एकदम बवाल लागिरहेछ।
यतापट्टिको भ्यू, यो कोटाभन्दा पछाडिपट्टिको भ्यू अघि नदेखेको, यतापट्टि देउरालीतिर हो। आज ढिला ढिला भइरहेछ लास्टै, तर हामी आत्ति आत्ति जाम न जाम कता हो? यतापट्टिको भयो। कहाँ छन् केटाहरू? तर कसलाई कुरिरहेको छ र?
सन्दीपलाई त
सन्दीपलाई हो।
चिसो चिसो पनि छ, उता पुजा भिड छ, जाडो छ। अब फेरि म यति माथिबाट तल झर्नुपर्छ। अब भिड छ यहाँ, चढ्न पनि गाह्रो छ, झर्न पनि गाह्रो छ, सङ्घर्ष धेरै नै छ। भएसँगै म पनि यहाँबाट झर्नुपर्ने हुन्छ। फेरि दाईहरूलाई खोज्न जानुपर्छ। अब चाहिँ कसरी झर्ने हो दुःख छ, म लडेँ भने है मूल कन्टेन्ट यो समात्न
हाल हाल
हो। अब चाहिँ म यत्रो झर्नुपर्ने छ, कसरी झर्ने मलाई थाहा छैन। दाइ केलाई पुग्न दिनु।
गाइजहरू हेर्न सक्नुहुन्छ। झर्नु झर्न जाने बेला गयो, आउने बेला सक्दैन।
तैँले खिचिस् राखेँ तैँले।
यही त छ कि ठुलोले खोजे खोजे गरे।
ल ल ल ल जाम जाम जाम
फोन हान्दा फोन उठाउनु।
ल के जाम ल। खै खै रुपेश, खै रुपेश?
रुपेश यहाँ
ल ल ल यहाँ ल। Sorry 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 sorry. ओए जाम, के हो, कहाँ हराएको? साल तोरी घर्छ घर्छ माका।
कहाँ हराइस?
ल ल ल जामकै हिँड। ल हामी चाहिँ अब लाग्यो यार, केटाले एकछिन बस्न दिएनन्।
आएर यसो गाइजहरूलाई हेर्ने के भन्न चाहनुहुन्छ रुकुमजी? उहाँ त फेरि गुरुङ हुनु के अरे, अब लगे खै कि जाऊँ?
मैले यार सुन्न, अस्ति तैँले सुशीला फोन गरेँ होला भने होइन, त्यहाँ के भन्दै थियो क्या त्यही बेला मैले तैँले गरेँ होला भनेर मैले कुत्ता हिँड्न पर्दैन भनेर लगाइदिएँ। परेछ अर्जुन त कुत्ता भनेर लगाइदिएछु कि यार, यस्तो हाँसो लाग्यो।
सकिन्ला अब भेटघाट कार्यक्रम मात्र बाँकी थियो, भेटघाट नभइकन मान्छेहरू नहेरिकन भयो हिँडिने भइयो यार। अब यो हिसाबले चाहिँ तर यहाँको यो चाहिँ बबालै हो क्या, यो लुक्स चाहिँ यहाँनिर चाहिँ लास्टै दामी छ। अब हामी छिटोभन्दा छिटो घर गएर फेरि माथि उक्लिन्छ क्या, हामी फेरि उहाँ टाढै जान छ। अब चाहिँ हामी ठ्याक्कै फर्किन लाग्यो है। हामी चाहिँ यस्तो हतार हतारमा दौडिँदै यो तोरीले ढिलो गऱ्यो, केटाहरू कराइरहेछन्।
तर रमाइलो अझ
रमाइलो हुँदै थियो जाले, यहाँ भेटघाट हुनै पाइएन मान्छेहरूसँग, दौडी दौडिँदै एकदम स्थिति अलिक गम्भीर छ। ठिकै छ, गरेर हिँड्नु पऱ्यो।
साथीहरूसँग देखेर नदेखे गरी हिँड्नु पऱ्यो।
हाम्रो भान्जा नि यतै छन्, हाम्रो भान्जा नि कोटा हेर्न आएका रुन्चे भान्जा हुन् रे।
कुन चाहिँ भन्छ
त्यही हो। अब यति भन्दै हाम्रो चाहिँ अब अहिले कोटाको लागि चाहिँ सट्ट यसलाई यहीँ अन्तिम गरिदिउँ होइन है त। नाति नातिनाहरू पछि भविष्यमा आउनुपर्छ, मुसिकोट दरबारलाई भुल्नु हुँदैन। हामीले कसरी भुल्ने नि त्यस्तै गरी त्यहाँनिर खतरै भाइरल वाला जाने ठाउँ छ, कुरो हो क्या।
भ्यू पनि खिचौँ अब।
मलाई पनि पठायो खतरा भ्यू खिचेर मलाई पठाएको ल। हो यो त भ्यू यहाँ चट्ट फोटो खिच्न मिल्छ कि नै? मिल्दैन? फोटो खिच्न नमिल्ने किन लिएर आएको छ र?
गाइस हामी चाहिँ बाहिर निस्किन थालेको, मान्छे नै हराइदिएर होप गरौँ भेटिन्छन्। अब रुखनेर अन्त यहाँ 10वटा रुख छन्, कुन रुखनेर चाहिँ तिनीहरू छन् भन्ने कुरा।
बल्ल भयो।
यो मान्छेलाई हामीले बाटामा भेटाएको। तिमी को अरे?
हुन्छ म
भयो
भेटेर हामी धेरै सङ्घर्षपछि भेट्यो यो।
चलाउने
र दाइ खै, दाइ फेरि खै त नि
त्यहाँ भिडमा जान सकिन्न होइन, जान आएको अरे।
फोन गर्ने त्यसलाई। ए
खोज्दै खोज्दै कहाँ पुगिसक्नु होला।
हाम्रो गाउँको क्विन के बोलिदिनु मास्क खोलेर।
हाम्रो गाउँको एउटा खटाइनी। धेरै नगर
दाइ दाइ दाइ
के
के बोल्नु पऱ्यो क्या हजुर?
मान्छेलाई पर्ने
के बोल्नु अब अहिले बोलाउनु
अरे
कुनै नचिन्नु भएको छ,
तल बेर पाउँदा।
नचिनिनु भएको
कहाँ हुनुहुन्छ भयो?
भयो त्यहाँ छ दाइ, अब झर्ने होला नि त झर्ने।
हामी गयो है।
कहाँ जानुहुन्छ त?
ए जाने होइन त,
हन्सी त है आइयो, हिँड्दै आइयो कि गाडीमा?
कहाँ जानुहुन्छ?
तमघास जाने हो, तमघास जाने हो क्या।
हजुर
ल ल
यस्तो यस्तो खतरा निकाल्छ यसले।